दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपाली। स्थानीय तहमा जनप्रतिनिधि आएको दोस्रो कार्यकाल भइसकेको छ। जनप्रतिनिधिहरूले अहिले नागरिकका पक्षमा दिनरात काम गर्दै आएको स्थिति रहेको छ। तर पनि नागरिकले जनप्रतिनिधिले आफ्ना पक्षमा काम नगरेको गुनासो गर्दै आएका छन्। पटक पटक नागरिकले गुनासो गरे पनि जनप्रतिनिधिले उनीहरूका पक्षमा काम गर्दै आएको उहाँहरूको धारणा छ भने यसपटक आज हामीले तुलसीपुर उपमहानगरपालिकाले नागरिकका पक्षमा के काम गर्दै आएको छ र अब के गर्दै हुनुहुन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। त्यसका लागि तुलसीपुर उपमहानगरपालिका दाङका मेयर टीकाराम खड्कालाई आज हामीले बोलाएका छौँ हाम्रो स्टुडियोमा। म सर्वप्रथम त मेयर साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ जीवनजी,
अब यो स्थानीय निकायको निर्वाचन भइसकेपछि अब दोस्रो कार्यकाल पनि लगभग लगभग अब आधा उधी जस्तो चाहिँ समय चाहिँ कटिसकेको छ। अब तपाईँले चुनावी घोषणापत्र पनि तयार बनाउनु भएको थियो, हामीले पनि त्यो घोषणापत्र कैयौँ विषयवस्तुहरू पढ्न पनि पायौँ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन चाहिँ घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुहरू थिए ती कार्यान्वयनको चरणमा कति गए, कति बाँकी छन्?
धन्यवाद। स्वाभाविक ढङ्गले जनताको अपेक्षा र आवश्यकता अत्यन्तै धेरै ठुलो छ। जनताले जनप्रतिनिधिहरूले गर्ने कामकाजहरूमा छिटो छरितो सेवा पाओस् र जनताको आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति सरकार घर दैलोमा पुगोस् भन्न चाहनु स्वाभाविक हो। त्यसैले जनकजी, तपाईँले सोधेको प्रश्नमा मैले यहाँलाई भन्न खोजेको के हो भने नागरिकको हात हातमा सरकार नीति अनुरूप डिजिटल प्रणाली यी सिफारिस हामीले अहिले सुरु गरेका छौँ। अब व्यक्तिलाई वडा कार्यालयमा गएर निवेदन दिएर आफ्नो प्रमाणपत्र ल्याइरहनु पर्दैन। अनलाइनबाट आफ्नै घरमा बसेर प्रविधिको उपयोग गरेर आफ्नै घरमा बसेर सबै डकुमेन्टहरू उहाँले चाहेका सबै वस्तुहरू चाहिँ घरबाटै सेवा लिने व्यवस्था यी सिफारिसको व्यवस्था गरिसकेका छौँ। कर तिर्नका निम्ति कार्यालय धाउनु पर्दैन, वडा कार्यालय धाउनु पर्दैन। त्यो पनि हामीले सबै चाहिँ सफ्टवेयर निर्माण गरेर अब घरबाटै जनतालाई त्यो चेतनाको जागृत गर्नु त पर्छ। केही समय उहाँहरूको बुझाइले, उहाँहरूको चाहिँ सूचना नपाउने कारणले पनि होला अथवा त्यसको त्यो ज्ञान नभएको कारणले पनि होला, तर सचेत नागरिक, प्रविधि मैत्री भइसकेको एउटा चाहिँ नागरिकले आज घरबाटै सबै सेवा लिन सक्छ, जसलाई हामीले यी सिफारिस भनेका छौँ। दोस्रो चिज यहाँले अघि भन्नुभयो, म सुकुम्बासीको छोरो पनि हुँ। म आफ्नो पहिचान म सुकुम्बासीकै रूपमा दिने गरेको छु। म गर्वका साथ
त्यो चाहिँ छ मेयर साहब।
भन्छु, म आज पनि सुकुम्बासी हुँ र हिजो पनि सुकुम्बासी थिएँ। 38 सालदेखि मैले यही कुरा गर्दैछु।
अब भोलि हुने कि नहुने भन्ने पनि
म आउँदाखेरि मैले पहिलो प्रायोरिटीका साथ सुकुम्बासी समस्यालाई हल गर्नका निम्ति कार्ययोजना बनाएँ। ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नका निम्ति हामीले एम्बुलेन्सलाई निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्नुपर्छ र सुत्केरी महिलाहरूलाई चाहिँ हामीले सेवा दिनुपर्छ र पोषणयुक्त चाहिँ भत्ता, पोषणका निम्ति भत्ताको व्यवस्था गर्नुपर्छ भन्यो, जुन कुरा अहिले हामीले निरन्तर चलाएका छौँ, गरिरहेका छौँ। जग्गा नाप्जाको काम पनि करिब करिब हामी 700 हाराहारी जग्गा तुलसीपुरको वडा नम्बर 6 भित्र रहेका सुकुम्बासीहरूको पहिचान गरेर नाप्जा गर्ने काम पनि हामीले अगाडि बढाइरहेछौँ। यद्यपि त्यो सकिँदैन, 13,000 सुकुम्बासीहरूलाई मैले व्यवस्थापन गर्नुपर्छ, मैले 700 सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर सकिँदैन। त्यो 13,000 सुकुम्बासीहरूलाई, भूमिहीनलाई, भूमिहीन पनि आज दलित भूमिहीनहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। हामीसँग चाहिँ 2000को हाराहारीमा रहेको चाहिँ भूमिहीन दलितहरूको सङ्ख्या उल्लेख्य छ। हाम्रो कानुनले, हाम्रो टिओआरले के भन्छ भने पहिलो पटक नेपालको इतिहासमा विभेदमा परेको जाति त्यो दलित जाति हो। त्यो दलित जातिले आफ्नो चाहिँ उत्पादनका साधनको मालिक बन्न पाउनुपर्छ, जग्गाको स्वामित्व प्रदान गर्न पाउनुपर्छ भन्ने छ। मैले त्यही कुरालाई प्रायोरिटीमा राखेर अहिले अव्यवस्थित बसोबासी होइन, पहिलो प्रायोरिटी दलित भूमिहीन, दोस्रो सुकुम्बासी, तेस्रो मात्रै अव्यवस्थित बसोबासीहरूलाई चाहिँ जग्गा चाहिँ प्रदान गर्नुपर्छ भनेर त्यसको काम मैले थालनी गरेको छु। यद्यपि सरकारको अस्थिरता र आयोगको विघटनले त्यसलाई केही समय हामीलाई पर ढकेल्दैछ र हामीले जति चाहिँ त्यहाँ नाप नक्सा गरेका छौँ त्यो नाप नक्सा गरेका सबै विवरणहरू चाहिँ जिल्ला आयोग मार्फत केन्द्रीय आयोगमा पठाएका छौँ। मलाई लाग्छ नयाँ आयोग गठन भएका बेला हामी त्यहाँबाट चाहिँ पूर्जा बाँड्ने सुरु गर्दैछौँ भन्ने कुरा म तपाईँ मार्फत कोहलपुर टेलिभिजनलाई म तपाईँ मार्फत सन्देश गर्न चाहन्छु। दोस्रो कुरा मैले अघि भनिसकेँ कि अब प्रविधिको जमाना हो, प्रविधि मैत्री चाहिँ सुशासन दिन सकिएन भने हामीले अहिलेको 21औं शताब्दीको चेतनालाई चाहिँ प्रयोग गर्न सक्दैनौँ। हामी पूर्ण रूपले चाहिँ डिजिटलाइजेसन गरेर नगरपालिकालाई चाहिँ प्रविधि मैत्री बनाउने कुरामा सुरुवात गरिसक्यौँ र त्यसलाई अझ सबै चिजसँग जोडेर जान चाहन्छौँ। तेस्रो कुरा हामीले अहिले गर्दै गरेको के हो भने शिक्षा र कृषिमा हामीले प्राथमिकता साथ मनज्ञ बजेट राखेका छौँ। अहिलेको 2 अरब 7 करोड रकममा हामीले शिक्षा र स्वास्थ्यलाई विशेष खालको चाहिँ एउटा क्षेत्रको रूपमा लिएका छौँ र शिक्षा क्षेत्रभित्रमा हामीले अहिले जे गऱ्यौँ यहाँलाई थाहा छ भन्ने लाग्छ। आज मैले तपाईँ मार्फत भन्नु पाउँदा मैले गौरव अनुभूति गरेको छु। तुलसीपुरको एसीको परीक्षामा तपाईँको 76.48% चाहिँ एसीमा विद्यार्थीहरू रिजल्ट पास गरेका छन्, जो 10वटा पालिका मात्र होइन, लुम्बिनी प्रदेशकै केही महत्त्वपूर्ण चाहिँ पालिकाहरूमध्ये हामी पहिलो हो, होइन, हामी पहिलो हो। र त्यस कारणले शिक्षामा पनि क्रमिक ढङ्गले सुधार भइरहेछ। त्यो शिक्षा भन्ने चिज अलि अलि समय लाग्ने त हो, तर हामीले कम्तीमा अहिले यो 3 वर्षको बिचमा जे जति हामीले काम गऱ्यौँ त्यो सन्तोषजनक काम भएको छ भन्ने लाग्छ भने दोस्रो मेट्रो कलेज जसले 1200 विद्यार्थीहरूलाई प्री डिप्लोमा र डिप्लोमा पढाइरहेको छ, 700 750 विद्यार्थीहरू डिप्लोमा पढिरहेका छन्। त्यसमा चाहिँ विभिन्न विधामा पढिरहेछन्, वन वातावरणमा पढिरहेछन्, फुड एन्ड डेरीमा पढिरहेछन्, इलेक्ट्रिक इन्जिनियरिङमा पढिरहेछन्, फार्मेसीमा पढिरहेछन्। यसै गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई ल पढाइरहेछौँ, 3 वर्ष चाहिँ डिप्लोमा ल पढाइरहेछौँ। अब यो सबै चिजले के देखाउँछ भने तुलसीपुरमा नगरपालिका स्वयंले आफैले कि नागरिकहरूलाई चाहिँ विपन्न र गरिब असहाय नागरिकहरूले निःशुल्क पढ्न पाउने कुराको ग्यारेन्टी गरेका छौँ। अहिले 350 छोरीहरूले चाहिँ निःशुल्क पढ्नुहुन्छ त्यहाँ। जो गरिब छ, असहाय छ, विपन्न छ, हामीले फिस लिएका छैनौँ। फिस नलिनेको सङ्ख्या 350 पुगेको छ। 750 नियमित विद्यार्थीमध्ये प्री डिप्लोमाको त त्यो हामीले इन्सुरेन्स चाहिँ परियोजना मार्फत, सिटिबिटी मार्फत उहाँहरूलाई नै हामीले चाहिँ छात्रवृत्ति दिन्छौँ, त्यो पाटो अर्को पाटो हो। तर डिप्लोमाको क्षेत्रमा चाहिँ हामीले न्यूनतम शुल्क लिने पनि एउटा समुदाय छ, जोसँग छ उसले चाहिँ न्यूनतम शुल्क 3 वर्षमा 1 लाख रुपियाँ मात्रै तिर्छ, जहाँ कि अर्को कलेजमा जाँदा 4 लाख, 4.5 लाखदेखि 7 लाखसम्म तिर्छन्। हामी 1 लाखमा उनीहरूलाई चाहिँ त्यो व्यवस्था गर्छौँ। अहिले 70,000मा घटाएका छौँ, त्यो 1 लाख पनि घटाएर 70,000 पुर्याएका छौँ भने 350 विद्यार्थी अझ त्यहाँभित्रको गरिब समुदायको चाहिँ छोरी अहिले चाहिँ निःशुल्क पढिरहेछ, विभिन्न विधामा पढिरहेछ र एउटा योग्य प्राविधिक जनशक्ति निर्माण गर्ने काममा तुलसीपुरले सेवा गरेका छौँ। अर्को चिज मैले तपाईँलाई भन्नै पर्छ, तुलसीपुर भीमसेन मेट्रो हस्पिटल हामीले स्थापना गऱ्यौँ। यद्यपि त्यो घनश्याम पाण्डेको पालामा स्थापना भएको, सम्पन्न मेरो पालामा भयो। हामी त्यसलाई विशेषज्ञ सेवाको निम्ति सरकारलाई धेरै पटक अनुरोध गऱ्यौँ। योभन्दा पहिलेको चाहिँ जोगबहादुर महराको सरकारलाई पनि दिपेन्द्र पुन मार्फत पनि गऱ्यौँ र त्योभन्दा पहिले पनि त्यो हामीले चाहिँ विशेषज्ञ सेवाका निम्ति अनुमति पाऊँ भन्यौँ, तर अहिलेसम्म पाएको छैनौँ। आशा छ त्यो हामीले प्राप्त गर्छौँ, किनभने हामीसँग 60 बेड चाहिँ के अरे क्षमताको चाहिँ हस्पिटल बनिसकेको छ र अहिले गरिब असहाय र विपन्न तपाईँ चाहिँ परदेशी हस्पिटल तुलसीपुरमा जानुभयो भने तपाईँ आफैलाई चाहिँ यस्तो चाहिँ के अरे मतलब दुःख लाग्छ, जो कि मान्छे बिरामी अस्तव्यस्त छन्, सेवा गर्नै सकिरहेको छैन, डाक्टरले सेवा दिनै सकिरहेको छैन। 12-13 जना दरबन्दी भएको चाहिँ विशेषज्ञ चाहिँ के डाक्टरहरू सेवा नै दिन नसकेको अवस्था छ, अस्तव्यस्तको अवस्था छ। डायलिसिसवालाको समस्या झन् अर्को जटिल बन्दै गइरहेछ, डायलिसिस मेसिनहरू चलिरहेको छैनन्। यस्तो अवस्थामा हामीले विशेष कुनै क्षेत्रलाई रोजेर, चाहे त त्यो मतलब चाहिँ उसको कुरा होला, बालबच्चाहरूको चाहिँ के अरे मतलब सेवाको कुरा होला, अब हामीले चाहिँ अरू केही नभए पनि यो विभिन्न खालको दुर्घटना न्यूनीकरण गर्दा त्यो प्रकारको सेवा हामीले त्यहाँबाट दिन सकिन्छ र हामीले त्यसलाई चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ सेवा गर्ने हस्पिटलको रूपमा लिनुपर्ने होला। किनभने यहाँ सरकारले चाहिँ बिमा गरिदिएछ भन्छ औषधि पाउँदैन, बिमा गरिदिएछ भन्छ लाममा कुरिरहेछ तर डाक्टरलाई देख्नै पाउँदैन। त्यो सबै खालको अब जो असुविधा चाहिँ छ त्यसलाई हामी सुविधा दिनका निम्ति स्पेसल चाहिँ सेवाको रूपमा र हाडजोर्नी चाहिँ के मतलब विधा पनि त्यहाँ राखेर चाहिँ सञ्चालन गर्न खोजेका छौँ भने महिलाको त अहिले चाहिँ हामीसँग स्टोन र महिला विशेषज्ञ त हामीसँग दुईजना चाहिँ मौजा चाहिँ डाक्टरहरू हुन्छ जो सेवा अहिले लिई पनि राखेका छन्। त्यसैले त्यो हस्पिटललाई नगरको र गरिबको हस्पिटल, विपन्नको हस्पिटल, असहायको हस्पिटल, आफ्नो हस्पिटलको रूपमा त्यसलाई विकास गर्न खोजेका छ।
मेयर साहब, त्यो के कारणले चाहिँ अहिलेसम्म चाहिँ सञ्चालन हुन सकेन?
पहिलो कुरा त नगरपालिकाले आफैले स्वीकृत गरेर सञ्चालन गरेको हस्पिटल हो। हाम्रो सरकार तीन तहका सरकार छन्, सङ्घ छ, प्रदेश छ। सङ्घ र प्रदेशले नगरपालिकालाई हेर्ने दृष्टिकोण चाहिँ के छ भने हेर दृष्टिकोण छ, पुरानो दृष्टिकोण छ। पुरानो चाहिँ सङ्घीय केन्द्रीकृत शासन प्रणालीको चाहिँ मानसिकताबाट उनीहरू माथि उठ्न सकेका छैनन्। स्थानीय सरकारले 5 बेडदेखि 15 बेडसम्म हस्पिटल सञ्चालन गर्न सक्ने कानुनी व्यवस्था गर्दा गर्दै पनि उनीहरूले त्यो व्यवस्थालाई अनुमति दिन सकेका छैनन्, जो कि माथिल्लो निकायले चाहिँ प्राविधिक हिसाबले काम गर्नका निम्ति प्रदेश स्वास्थ्य निर्देशालयले दिनुपर्छ, जुन कुरा दिन सकेका छैन।
भौतिक संरचना पनि सबै चाहिँ सम्पन्न भइसक्यो।
सबै सम्पन्न भइसक्यो, सबै भइसक्यो, भौतिक संरचना भइसक्यो, हामी सेवा प्रवाह गर्न सक्छौँ। त्यहाँ थुप्रै चाहिँ के अरे भिडियो एक्सरेदेखि लिएर थुप्रै चाहिँ सेवा हामीले अहिले पनि प्रवाह गरिरहेका छौँ। हामीलाई चाहियो के हो भने अपरेसन गर्ने अनुमति चाहियो, बस त्यति चाहिँ अरू भयो भने हामीसँग अहिले जे
अपरेसन गर्नका लागि त्यो थिएटरको पनि व्यवस्थापन छ।
एकदम हामी चाहिँ अहिले पनि मौजाद हामीसँग थिएटरको व्यवस्था छ, हामीसँग चाहिँ भिडियो एक्सरेको व्यवस्था छ, यो थुप्रै इक्विपमेन्टहरू हामीले त्यहाँ उपलब्ध गराएका छौँ र खरिद गरेर आएका छौँ। हामीलाई चाहिएको के मात्रै हो भने अनुमति मात्रै पाउँदा हामीले माइनर अपरेसनहरू जम्मै त्यहीँ गर्न सक्छौँ। अरू ज्येष्ठ नागरिकहरूलाई परेका चाहिँ हाड जोड्नेदेखि लिएर विभिन्न विधाहरूमा चाहिँ यो अपाङ्ग भएका व्यक्तिहरूको मतलब थेरापीको निम्ति त्यो हस्पिटललाई एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ। त्यो मैले तुलसीपुरको सेवाको कुरा गरेँ। दोस्रो चाहिँ मैले यहाँलाई अघि पनि भने, यसपाला हामीले करिब करिब 4 करोड 4.5 करोड हाराहारीको चाहिँ कृषिलाई आधुनिक उत्पादनमा जोड्ने गरी परियोजना ल्याएका छौँ। जुन कुरा चाहिँ किसानहरूले त्यसमा चाहिँ पहिला त उत्पादन किसानहरूको प्रोत्साहन गर्ने, सँगसँग खास गरी नामै भन्दा माननीय जगप्रसाद शर्माको पहलबाट हामीले चिस्यान केन्द्र निर्माण गर्दैछौँ।
त्यो भित्र के के काम गर्ने मेयर साहब?
त्यो चिस्यान केन्द्र भनेको सिजन र अफ सिजनमा जो उत्पादन हुन्छन् तरकारीहरू, त्यसको सुरक्षाको निम्ति त्यो केन्द्र बन्यो भने अहिले इन्डियाबाट जाने अथवा तलबाट दक्षिणतिर जाने जो चाहिँ तरकारीको चाहिँ ऊ छ, रेन्ज छ, त्यो रेन्जलाई न्यूनीकरण गर्न सक्छौँ र हामीले लोकल उत्पादनलाई प्रोत्साहन गरेर किसानहरूले उपयुक्त खालको मूल्य चाहिँ दिन सकिन्छ भन्ने छ।
त्यस्तो ठाउँहरू ठाउँ विशेष चाहिँ केही गर्नुभएको छ त्यसको त
त्यो त 16 नम्बरको चाहिँ औद्योगिक ग्राममा चिसान केन्द्र राख्ने भन्ने छ। मैले एउटा उदाहरण दिएको।
होइन? मैले त्यो चिस्यान केन्द्रको कुरा त यो एउटा पाटो भयो। अर्को कुरा चाहिँ जस्तो तरकारी चाहिँ पकेट क्षेत्रहरूका लागि
दोस्रो कुरो के त पकेट एरिया छन्, पकेट एरियाहरू छन् हामीसँग अहिले, पकेट एरिया छन् करिब करिब चाहिँ 17-18वटा पकेट एरियाभित्रमा हामीले काम गरिरहेछौँ। पकेट एरिया त छँदैछन्, त्यसको प्रोत्साहन गर्ने, त्यसको प्रबन्धन गर्ने काम त हाम्रो दायित्व। थप क्षेत्रहरूलाई पकेट क्षेत्रको विस्तार गरेर किसानलाई उत्पादनको निम्ति प्रोत्साहन गर्ने गरी नै नीति बनाएका छौँ, जसलाई क्षति हुँदाखेरि पनि राज्य आफूले बेहोर्छ। तपाईँहरू उत्पादन गर्नुहोस्, कमाइ गर्नुहोस्, तपाईँले चाहिँ राम्रोसँग उत्पादन गरेर बजारमा मनज्ञ आम्दानी लिनुहोस्, तर सङ्कट पर्या दिन स्थानीय सरकारसँग आउनुहोस्, हामी क्षतिपूर्तिको चाहिँ व्यवस्था गर्छौँ भन्ने सम्मको कुरा पनि गरेर हामी 4.5 करोड चाहिँ हाराहारीको चाहिँ बजेट अहिले चाहिँ बिउ बिजनका निम्ति, तरकारी उत्पादन गर्ने र बजारको प्रबन्धनका निम्ति, जस्तो दुईवटा चाहिँ हाट बजार अहिले सञ्चालनमा जाँदैछ, एउटा 12 नम्बरमा, एउटा 5 नम्बरमा, अर्को ग्वारखोलाको छेउमा अर्को चाहिँ हाट बजार जाँदैछ, जसले गर्दा तिनवटा क्षेत्रको तिनवटा हाट बजारहरूले बजार प्रबन्धन गर्यो भने मलाई लाग्छ किसानहरूको उत्पादन गरेको वस्तु घरमा कुहिन्न, गाई भैँसीले खाँदैन, त्यो उपभोक्ता कहाँ जान्छ? त्यसैले त्यो काममा हामी जाँदैछौँ। कृषि क्षेत्रको कुरा मैले यहाँलाई बताएँ। तेस्रो कुरा भनेको हामीले किसान परिचय पत्र वितरण गरेका छौँ 146 जना, त्यो त कर्मी गर्दैछौँ। अहिले सुरुवात 1 नम्बरदेखि सुरु गरेको कृषि किसान परिचय पत्र चाहिँ वितरण गर्ने, उनीहरूलाई मल बिउको उपलब्धतालाई चाहिँ सुनिश्चित गर्ने। अहिले हामीसँग भएका चाहिँ सहकारीहरू झोले सहकारी छन्, अधिकांश झोले सहकारी छन्, जसले चाहिँ अनुदानको मललाई चाहिँ दुरुपयोग गर्छन्, तस्करी गर्छन्। अर्को भाषामा, नमिठो भाषामा भन्ने हो भने उनीहरू अनियमित गरेको कतै न कतै देखिन्छ। हामीले यसपालि टाइटका साथ भनेका छौँ, झोले सहकारीलाई खारेज गरौँ, जसले आर्थिक उत्पादनसँग जोडेर सहकारीको नियम विनियमलाई चाहिँ पक्र्दैन, विनियम बमोजिम चल्दैन, त्यो सहकारीलाई कायम गर्नुहुन्न। असौसम्म तिनीहरूलाई सूचीकृत गरिसक्यौँ। को को छ चाहिँ के अरे मतलब नियमित रूपले चाहिँ नीतिअनुसार चलेका सहकारीहरू, उनीहरूलाई चाहिँ सुरक्षित गरौँ, संरक्षण गरौँ, बाँकी झोले सहकारीको अन्त्य गरिदिउँ ताकि त्यो मल तस्करीबाट चाहिँ अन्त्य गर्न सकिन्छ। र आएको पर्याप्त मललाई पनि हामीले चाहिँ सहिलोसँग बाँड्न नसक्ने कुरा भनेको त्यो कालोबजारी र चाहिँ अभाव सिर्जना गर्ने भनेको बिचौलाहरूले गर्दाखेरि एक प्रकारको सङ्कट छ। त्यसलाई न्यूनीकरण गर्नका निम्ति निर्ममतापूर्वक म अगाडि बढेको छु। यहाँलाई त्यो थाहा छ भन्ने लाग्छ, थाहा छैन भने पनि जानकारी होस्। अर्को हामीसँग बजारको कुरा अघि गरिसकेँ मैले, दुईवटा हाट बजार, तिनवटा हाट बजार बन्दैछ यो सालमै, दुईवटा त बनिसक्यो, संरचना बनिसक्यो, बजार अब त्यो प्रयोगमा जाँदैछ।
मेयर साहब, मैले यत्तिरै यो हाट बजारको कुरा गर्दै गर्दा मैले चाहिँ एउटा प्रश्न राख्न चाहेँ। यदि भोलि चाहिँ हाट बजार लाग्ने स्थिति हो र भोलि बिहान किसानले चाहिँ वस्तु उत्पादन भएका वस्तुहरू चाहिँ त्यहाँ नआउने स्थिति भयो भने के हुन्छ मेयर साहब?
पहिलो कुरा हाट बजार भनेको नआउने भन्ने नै होइन, व्यवस्थित बजारको सिर्जना गरौँ हो होइन।
होइन, यदि चाहिँ उत्पादन नभएपछि त कहाँबाट चाहिँ चिज बिक्री गर्न ल्याउने?
पहिले त यही कुरा हो नि, उत्पादन गर्ने भने त किसानलाई उत्पादनमा प्रोत्साहन गर्ने भने हो नि।
बस
अहिले ब्याङ्कहरूले पनि भनिरहेछ नि, तपाईँहरू बिना चाहिँ के अरे धरोटी अर्थात् बिना चाहिँ के अरे धितो के अरे ऋण लैजानुहोस्, तपाईँहरूलाई हामी किसान गर्ने किसानहरूलाई चाहिँ धितो बिनाको चाहिँ लगानी दिन्छौँ, ऋण दिन्छौँ, नगरपालिका त्यसको चाहिँ साँची बसोस् अथवा जमानत बसोस् भनेर चाहिँ हामीले बस्छौँ भनेका छौँ। धितो बिना चाहिँ ऋण लगानी गर्न ब्याङ्क तयार छन्, हामी त्यसको साँची र चाहिँ शनाखत गर्न तयार छौँ होइन, हामी धितो बस्न तयार छौँ भन्ने कुरामा चाहिँ म तपाईँ मार्फत जानकारी पनि दिएँ।
भोलि बिहान मेयर साहब तपाईँ सबैको चाहिँ धितो बस्न चाहिँ तपाईँ राजी पनि हुनुहुन्छ, भोलि बिहान तपाईँ चाहिँ कसैको जमानत पनि बस्नुहोला। यदि किसानले अथवा बदमासी गर्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ
बदमासीलाई कानुन छ नि, कानुन छ, व्यवस्था छ, कानुन छ, व्यवस्था छ, नियमन हुन्छ।
निराकरण गर्ने?
त्यस्ता चाहिँ के अरे किसान फर्महरू सहकारीहरू खारेज हुन्छन्, तिनी पनि चाहिँ के अरे कालसूचीमा पर्छन्, त्यो त व्यवस्था गर्छ।
अहिले पनि कतिपय स्थानीय निकाय तपाईँकै छेउछाउमा भएका, तपाईँकै छिमेकी जिल्लामा भएका केही पालिकाहरूले यतिसम्म खेप्दैछन् कि उनीहरूलाई स्थानीय तहले चाहिँ मुद्दा लगाउने हो कि भन्ने त्यस्तो खालको चाहिँ तयारीमा पनि पुगेका छन्।
हामीले नकारात्मक कुरा सोध्नेभन्दा ठिक हो, एकदम सही हो, तपाईँले भनेको कुरा ठिक छ। तपाईँको सोचमा जो देखिया छ जनमानसमा त्यो कुरा स्वाभाविक होला, तर राज्यले तिनीहरूलाई नियमन गर्ने नै हो। नियमन गर्ने कुरा राज्य अलिक कडाइका साथ जानु पर्यो र उनीहरूले सदुपयोग गर्छन् गर्दैन भनेर त्यसलाई अनुगमन गर्नु पर्यो। दुईवटा पार्टलाई राम्रोसँग हेऱ्यो भने किसान उत्पादन गर्न तयार छ। हामी किसानकै छोरा हो, करिब करिब चाहिँ 75% भन्दा ठुलो सङ्ख्यामा रहेको किसानहरूले नै गाउँै गाउँले भरिएका हामी कृषक हौँ। हाम्रा के अरे छोराभाइहरू कोरिया गएर चाहिँ हलो जोत्छन्, अनि हामी आफ्नै गाउँमा बसेको आफ्नो जमिनलाई 2 कट्ठा 4 कट्ठा जति होला त्यो जमिनलाई खेतीयोग्य बनाएर योग्य ढङ्गले चाहिँ उत्पादन गरेर बजार दिने कुरामा चाहिँ यदि हामी कमजोर भयौँ भने हामी दासता हुन्छ, दास मानसिकताको उपजबाट चाहिँ बस्छौँ। पैसा नै ठुलो हो भन्ने चिज गरेर राष्ट्रियता बेच्ने, आइडेन्टिटी बेच्ने, आफू बेचिने, श्रम बेच्ने कुराले चाहिँ नेपाल समृद्ध हुँदैन, धनी हुँदैन। त्यसका निम्ति गाउँघरमै उनीहरूलाई उत्पादनमा प्रोत्साहन गर्ने, उत्पादित वस्तुहरूको बजारको प्रवर्धन गर्ने, तिनवटा कुराहरू चाहिँ गर्न सकियो भने हामी दिनमा कम्तीमा एउटा किसानले चाहिँ मतलब 5,000 देखि 20,000 खल्तीमा हाल्न पायो भने उसले महिनाको रूपमा महिनामा चाहिँ खर्च चलाउन सक्ने सम्भावना रहन्छ र त्यो स्थितिलाई हामी पहिचान गरेर अगाडि बढ्दैछौँ। मैले त्यो दिशामा गएँ। अर्को चाहिँ मैले अघि पनि भने, हामीले यो पढ्दै कमाउँदै शीर्षकमा, शिक्षा क्षेत्रको पढ्दै कमाउँदै शीर्षकमा विद्यार्थीहरूलाई प्रोत्साहन गरिरहेछौँ कि अहिले पनि अटोमोबाइल चलाइरहेछौँ। अब तपाईँ अटोमोबाइल त्यहाँ गएर बजारमा गएर पसल खुल्या छ कि छैन हेर्नु पर्दैन। हामी कहाँ कलेजमा आयो भने हाम्रा विद्यार्थीहरूले निःशुल्क सेवा गर्छन्। सामानको मात्रै तपाईँको पैसा लिने हो, उनीहरूले राखिदिने भएको हुनाले बाँकी उनी विद्यार्थी हुन्, उनी आफू पढिरहेका विद्यार्थी हुन्, त्यसैले उनीहरूले ओजिटी गर्छन्। यसर्थ पनि हामी अहिले अटोमोबाइल्स खोलेका छौँ कि त्यो एउटा खालको सबैले जानकारी होस् भनेर मैले यहाँलाई चाहिँ जानकारी दिन खोजेको मात्रै हो। अनि विगतमा चाहिँ त्यो शिक्षा क्षेत्रभित्र यस्तो खालको चाहिँ माफिया छ, म शैक्षिक माफिया भन्छु। यदि म सरकारमा छु त्यति शब्द बोल्दा अलिक कडा पनि होला। म सरकारको चाहिँ मेरो भने स्थानीय सरकारको प्रमुख हो। शैक्षिक माफियाहरूले शिक्षा कब्जा गरेर बसेका छन्। हुने खानेहरूले धन दौलत र सम्पत्ति हुनेहरूले महँगो तिर्यो भने त्यो चाहिँ गुणस्तरीय चाहिँ के अरे योग्य मान्छे हुन्छ भन्ने खालको बुझाइ छ, जुन कुरा गलत हो। हामीले सामुदायिक विद्यालयमा 61% चाहिँ के अरे एसीमा चाहिँ रिजल्ट ल्याउन सक्यौँ भने आज त्यही संस्थागत विद्यालयमा फेल भएका धेरै उदाहरण छ नि। आखिर बन्दा के बन्दैन र बन्द रहेछ भन्ने भयो, गर्दा पनि हुँदो रहेछ भन्ने भयो।
गर्दा पनि हुँदो रहेछ,
दोस्रो चिज के हो भने जब मतलब विद्यार्थीहरूले पढ्छन् र पढ्दाखेरि आफूले नै काम गरेर खर्च जुटाउन सक्छन् नि, त्यो प्लेटफर्म पनि हामीले तयार गरेका छौँ। पढ्दै कमाउँदै भन्ने कार्यक्रमलाई राखेर विभिन्न ठाउँमा फुल खेती गर्ने, तरकारी खेती गर्ने अथवा काठहरू फर्निचरहरू बनाउने, अटोमोबाइल्सको कामहरू गर्ने होइन, अब त्यो विद्युत जडानका निम्ति त्यो इलेक्ट्रोनिक इन्जिनियरिङ पढेका विद्यार्थीहरूले चाहिँ निःशुल्क गएर घर घरमा सेवा गर्ने जनशक्ति हामीले बनाइसक्यौँ। भने यसले के बुझाउँछ भने अब मान्छेलाई यहीँ बसेर केही गर्छ है, बजार त मेरो निम्ति सुरक्षित छ नि, गाउँ त मेरो निम्ति सुरक्षित छ नि, मेरो शिर त मेरो निम्ति सुरक्षित छ नि, अब यहीँ टिक्नुपर्छ भन्ने खालको मनोबलको विकास होस् भन्ने हेतुले नगरपालिकाले लगानी गरेर ती विद्यार्थीहरू उत्पादन गर्दैछ, जसका कारणले हाम्रा निम्ति पनि त्यो एउटा योग्य नागरिकहरू निर्माण गर्दैछन् भन्ने कुरा नै मैले यहाँहरूलाई बताउन खोजेको। तेस्रो कुरा, अब यो त सबै ठाउँ होला, मैले तपाईँलाई नयाँ कुरा बताउँदै छैन, तर तुलसीपुर पहिलो हो जसले स्थानीय पाठ्यक्रम आफैले निर्माण गरेर 1 देखि 8 कक्षासम्मको तयार गरेर अहिले विद्यार्थीहरू कहाँ पुगिसकेका छ।
नपुर्याउने स्थानीय तहहरू पनि त अझै पनि त छन् नि।
पहिलो विद्या हामी हौँ भन्छु मैले गएर, अब त अहिले बढ्या होला होइन। यो 3 वर्षको बिचमा सुरुवै वर्षमा गएर चाहिँ हात हातमा किताब पुर्याउने काममा मैले गरेको छु। त्यहाँको तुलसीपुर नगरपालिकाको नेतृत्वले गरेको छ। त्यसबाट चाहिँ शिक्षालाई नयाँ प्रकारले त्यहाँ हामीले हाम्रो संस्कृतिको कुरा, हाम्रो पर्यटकको कुरा, हाम्रो चाहिँ भूगोलको कुरा होइन, हाम्रा चाहिँ के अरे यो विपदसँग जोडिएका जोखिम क्षेत्रको कुरा, त्यो सबै त्यसमा हामीले समेटेका छौँ भने योगा र स्काउटको कुरा पनि त्यसमा जोडेर समाजलाई कम्तीमा एउटा राष्ट्रप्रेम, देशभक्ति भावनाको विकास गर्नुपर्छ, राष्ट्रियताप्रतिको मान्छे जवाबदेही हुने खालको नागरिक उत्पादन गर्नुपर्छ भन्ने मनसायले नै त्यो क्षेत्रमा हामीले थप विषयवस्तु राखेर अगाडि बढेका छौँ। अब हामीसँग अर्को चिज चाहिँ मैले अघि हस्पिटलको कुरा गरेको थिएँ, निःशुल्क गर्ने गरी त्यो सेवा प्रवाह गर्दैछौँ। हामीसँग आयो, त्यो अनुमति आयो भने सुरु गर्छौँ, जे जे गर्नुपर्छ मान्य अपरेसन हामी गर्न सक्छौँ होइन, त्यो सामर्थ्य हामीसँग छ अहिले, त्यो जनशक्ति हामीसँग छ। अर्को हामीले यो गएको साल करिब 1200 मान्छेहरूलाई क्यान्सरको, पाठेघरको क्यान्सरको चाहिँ मुखको स्क्यानिङ गऱ्यौँ। 1200 मध्ये हाराहारी शङ्कास्पद मान्छेहरू 400को लिस्टमा चाहिँ क्यान्सरको सङ्क्रमणको शिकार रहेछन्। निःशुल्क बस्तीमा गएर, गाउँ इलाकामा गएर, दुर्गम गाउँहरूमा गएर चाहिँ क्यान्सरको रोगको स्क्यानिङ गर्दाखेरि केही रोगीहरू चाहिँ पहिलो फेजका चाहिँ के अरे पहिलो स्टेपका चाहिँ बिरामीहरू फेला परेका छन्। यो निःशुल्क चाहिँ स्क्यानिङ गर्ने काम, रोगको पहिचान गर्ने काम, सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने काम गर्नुपर्छ भन्ने एउटा पार्ट भयो भने दोस्रो पार्ट नगरपालिका आफैले पनि न्यूनतम 25,000 रुपियाँ होइन, कम्तीमा आते जाते भाडाको प्रोत्साहन होस्। सङ्घले चाहिँ क्यान्सरै भयो भने 1 लाख दिन्छ, प्रदेशले 2 लाख दिन्छ भने नगरपालिकाले न्यूनतम 25,000 दिन्छ। आवश्यकता पर्दा सङ्कटासन्न चाहिँ परिवार रहेछ भने थपेर दिन्छ, त्यो कति दिनुपर्छ त्यो थपेर दिन्छ। अब त्यसलाई हामीले चाहिँ खरमुक्त नगरपालिका बनाउने अभ्यासमा पनि धेरै मतलब खरमुक्त छानामुक्त धेरै कामहरू भएका छन्।
छानामुक्त,
यति बेला पनि हामीले कम्तीमा 250 चाहिँ घरहरूमा सङ्घले नदिँदाखेरि पनि 250 घरहरूमा नगरपालिका आफैले चाहिँ के अरे हामी आफैले त्यो दिशामा अगाडि बढेका छौँ।
अब सङ्घको मुख ताक्नु पर्दैन मेयर साहब।
यो कुरा यहाँ मार्फत चाहिँ जानकारी गराएँ। मैले अर्को चाहिँ जानकारी नै गराउन लायक के देखाएँ भने स्वयंसेविका जो साँच्चै भने चाहिँ गाउँघरका डाक्टर तिनै हुन्, हाम्रो दिदीबहिनी नै हो।
स्वास्थ्य स्वयंसेवक
त्यो स्वयंसेविका दिदीबहिनीहरूलाई हामीले चाहिँ यो स्वास्थ्य बिमा निःशुल्क गरिदिने भन्ने चाहिँ कमिटमेन्ट गरेका छौँ।
र त्यो
त्यो स्वास्थ्य स्वयंसेविकाको हकमा।
स्वास्थ्य स्वयंसेवकको हकमा। र अर्को चाहिँ अब कार्यक्षेत्रमा खर्दाखेरि चाहे डाक्टर हुन् चाहे कर्मचारी हुन् तिनीहरूको हकमा पनि मतलब स्वास्थ्य बिमाको गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ भनेर नीतिगत रूपमा हामी अगाडि बढेका छौँ। अहिले महिला स्वयंसेविकाबाट बिमाको व्यवस्था गरियो र मृत्युदरलाई शून्य झार्नका निम्ति जे जे प्रयत्न गर्नुपर्छ हामी त्यो सूचकमा उभिएका छौँ है।
जस्तो मेयर साहब तपाईँले त अब फेरिस्त राख्नुभयो, म तुलसीपुर उपमहानगरपालिकामा के के गरेँ भन्ने कुरा चाहिँ तपाईँलाई होइन अहिले चाहिँ राखिसक्नुभयो।
आज राख्दैछु,
यद्यपि कस्तो देखिन्छ भन्नुहुन्छ भने अब अहिले पनि नागरिकता चाहिँ गुनासा चाहिँ भइरहेको छन् कि होइन, अहिले पनि पुरा भएको छैन, अहिले पनि चाहिँ जग्गा पाएको छैन, रोजगारको कुरा पनि छ भन्ने कुरा छ।
हुन्छ।
अब विकास निर्माणको कुरा पनि कहिलेकाहीँ त्यस्तो खालको चाहिँ देखिन्छ। त्यहाँनिर एकपटक चाहिँ कस्तो भयो भन्नुहुन्छ भने दायित्व चाहिँ थप सिर्जना भयो र तुलसीपुर उपमहानगरपालिकाले योभन्दा अघिल्लो कार्यकालका मेयर साहबले दायित्व सिर्जना गर्दाखेरि चाहिँ हुने जति चाहिँ विकास भएन तुलसीपुर उपमहानगरपालिका भन्नेमा व्याप्त चाहिँ गुनासो पनि थियो। अहिले खासमा यो विषय
अहिले सुन्नुभएको छ होला नि दिल्ली चौधरीको नेतृत्वको सरकारको दायित्व कति छ लुम्बिनी प्रदेशमा भनेर सुन्नुभएको छ, मनज्ञ सुन्नुभएको छ जस्तो लाग्छ। अहिले पनि ठेकदारहरूले चाहिँ पैसा पाइरहेको छैनन्, सङ्घ र प्रदेशबाटै पैसा नपाएको अवस्था छ। लुम्बिनी प्रदेशको समग्र विकासलाई हेऱ्यो भने यति अव्यवस्थित र यति लथालिङ्ग अवस्थामा चाहिँ गएको छ जसले अबको 2 वर्षलाई समेत त्यसको चाहिँ गम्भीर असर पर्छ। सरकार हो, सरकारसँग दायित्व रहन्छ, किन जनताको अपेक्षा रहन्छन्, जनताको अपेक्षा पुरा गर्दाखेरि केही दायित्व बढ्नु स्वाभाविक हो। दायित्व बढ्ने कुरा अनियमित होइन, दायित्व बढ्ने कुरा त्यो खालको चाहिँ के भने जनताको आवश्यकतासँग जोडिएको चिज हो।
होइन, त्यही विषयलाई मान्छेहरूले त्यही विषयलाई लिएर पनि नागरिकहरूमा त एक खालको चाहिँ निराशा त भयो त मेयर।
तर खर्च प्रणालीलाई त्यही भन्दैछु, त्यही भने खर्च प्रणालीलाई व्यवस्थित गर्ने भने के हो भने पारदर्शी हो, ठेक्का पट्टामा जानु पर्यो।
हो, मैले अहिले चाहिँ व्यवस्थित तपाईँ मेयर भइसकेपछि यी सबै खर्च प्रणालीहरू व्यवस्थित भयो कि भएनन् मेयर साहब?
हो, मैले भन्दैछु, हो, खर्च प्रणालीमा जानु पर्यो। त्यो भनेको चाहिँ हामीसँग आवधिक योजना प्रणालीलाई संस्थागत गर्नु पर्यो होइन, मध्यकालीन खर्च व्यवस्थालाई चाहिँ लागू गरेर अगाडि बढ्नु पर्यो। योजना आयोग, योजना ब्याङ्क बनाउनु पर्यो। योजना ब्याङ्क बनायो भने यस साल नभए अर्को साल त बन्छ। तपाईँ आवधिक योजना निर्माण गर्न सफल हुनुभयो भने म अहिले सफल छु, मैले आज के अरे योजना निर्माण गरेको छु। अहिले अबको 3 वर्षमा के गर्ने भनेर मैले त्यो सूचीकृत गरेर राखेको छु। हामी त्योभन्दा बाहिरबाट भन्सुनको आधारबाट, फोनको आधारबाट गर्दैनौँ। हामी त्यो योजना आयोगमा भएका योजनाहरूलाई प्राथमिकता दिएर अगाडि बढ्छौँ। त्यो एउटा नीतिगत रूपमा चाहिँ तपाईँले भने जस्तो चाहिँ अनियमितता र त्यो जवाबदेही नहुने खालका गतिविधिलाई रोक्नका निम्ति चाहिँ नीतिगत निर्णय गरेका छौँ। दोस्रो, तपाईँले के गर्नुभयो भन्नुभयो भने 26वटा कालोपत्री बाटो म आएपछि नै सम्पन्न भयो हो। त्यसमा चाहिँ 350देखि 1000 मिटरसम्मका चाहिँ 1 किलोमिटर भनौँ न, 1 किलोमिटरसम्मका सडकहरू बनेको छ। 20वटा सामुदायिक भवन निर्माण भयो विद्यालयका, 20वटा सामुदायिक भवन। अहिले मनिकापुरमा गयो भने त क्याम्पसहरू देखिन्छ, विद्यार्थी कति छन्, तर भवन चाहिँ राम्रो चाहिँ बन्ने अवस्था छ। अनि अब हामीले कम्ती वडा कार्यालयहरूलाई भाडामा लिएर चलाइए अवस्था थियो, पसल जसरी चाहिँ वडा कार्यालय बनाइएको थियो। सबै वडा कार्यालयहरू अब भाडामुक्त कार्यालयका रूपमा चाहिँ हामी सम्पन्न गर्दैछौँ। यसपालि हामीले चाहिँ 6 र 7 र 3 को गर्दैछौँ, 5 को पनि गर्दैछौँ र अनि 17 पनि गर्दैछौँ। अब आउँदोमा हामी 17 को पनि गर्दैछौँ। कर्मी ढङ्गले चाहिँ जो 17 भाडामा त छैन, तर त्यो अलि पाइक पर्ने ठाउँमा बनाउनु पर्यो भन्ने खालको कुरा भयो हुनाले सबै कार्य नगरपालिकाले स्वयंमा आफूले भवन निर्माण गरेर व्यवस्थित ढङ्गले सेवा प्रवाह गर्ने सामर्थ्यका साथमा उभिया छ वडाहरू। त्यसैले चाहिँ 19 वडामा चाहिँ स्वास्थ्य क्लिनिकहरू, स्वास्थ्य चौकीहरू हामीले स्थापना गरेका छौँ। हामीसँग चाहिँ 8वटा मात्रै स्वीकृत चाहिँ हेल्थ पोस्ट हुन्, तर हामी 19वटा चलाएको छौँ। सबै करारमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ रोजगारी दिने र जनताको घर दैलोमा पुग्ने गरी सेवा प्रवाह गर्ने गरी त्यो सामर्थ्य विकास गरेका छौँ। हामी स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय प्रगति गरेका छौँ, ताकि अब स्वीकृत दरबन्दी, स्वीकृत चाहिँ हेल्थ पोस्ट खोजेको भए हामी 8वटामा खुम्चिन्थ्यौँ, पहिलोमा खुम्चिन्थ्यौँ। त्यसैले चाहिँ उसलाई पनि हामीले भेटनरी सेवालाई पनि, पशु सेवालाई पनि तदनुरूप नै संरचनामा चाहिँ त्यसको विस्तार गर्दैछौँ केही ठाउँहरूमा। पहिला अब नगरपालिका बनिसकेपछि एक ठाउँ आएर बस्यो, यो जिल्लामा हुँदाखेरि विभिन्न चाहिँ सेवा केन्द्र स्तरमा थियो, अहिले आएर चाहिँ एक ठाउँ आएर बस्यो। त्यसलाई पनि हामीले सेवा केन्द्रै त नभनौँ, तर सेवा केन्द्र मोडेलमा चाहिँ हामीले 3 वा 4वटा जति चाहिँ क्षेत्रहरूमा चाहिँ पशुलाई लाग्ने रोगहरू, चाहे त्यो मौसमी रोगहरू हुन्, चाहे दीर्घकालीन रूपमा आएर महामारीको रूपमा हुन्, यिनीहरूलाई हजुर
मेयर साहब, मैले एउटा विषय राख्न खोजेको, हामीसँगै नजिकमा रहेको एउटा पूर्वीय दर्शनको ठुलो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय छ।
छ।
अहिले हेर्नुहुन्छ भने यो चाहिँ झन् पछि झन् चाहिँ दयनीय हुन थालेको भन्ने कुरा चाहिँ दिनरात चाहिँ हामीसँग आइरहेछन्। यद्यपि तपाईँहरूको चाहिँ पालिकाभन्दा फरक चाहिँ सङ्घ मातहत होला अथवा जिम्मेवारी अर्कैको होला, तर पनि मेयर साहब यो हाम्रै वडामा अथवा तपाईँकै वडामा तपाईँकै पालिकामा भएको यो विश्वविद्यालयलाई सुधार्नु पर्दैन मेयर साहब?
एकदम तपाईँको कुरा जायज छ, तर कार्यक्षेत्र मेरो छैन। तपाईँले भनेको कुरा सत्य पनि त्यही छ। विश्वविद्यालय केवल निश्चित वर्गको निम्ति जागिर खाने स्थल बन्यो, अनुसन्धान गर्ने केन्द्र बन्न सकेन। विश्वविद्यालय पूर्वीय दर्शनलाई विकास गर्न र त्यसको प्रबोधन गर्नका निम्ति विश्वभरिकै एउटा केन्द्र बन्न सक्ने सम्भावना हुँदाहुँदाखेरि पनि र सक्ने सम्भावना हुँदाखेरि पनि त्यो गर्न सकेन। त्यो नितान्त पोलिटिकल चाहिँ के नियुक्ति हुने त त्यसले जागिरी खाएर कुनै केही नगरेर चाहिँ फर्कने त्यहाँको विरासत छ, त्यसको अन्त्य नभएसम्म विश्वविद्यालयको विकास हुन सक्दैन। हामीले आयुर्वेदिक टिचिङ हस्पिटल बनाउने भनेर नीतिगत रूपमा चाहिँ घोषणा गरेर डिपिआर बनेर बजेटसम्म छुट्याइएको अवस्था छ, त्यो बन्न सकेका छैन। नेतृत्वको अस्थिरताको कारण पनि त्यसभित्र छ। दोस्रो, त्यो विश्वविद्यालय भनेको केवल त्यो निश्चित भूगोलभित्रका दुई चारवटाले चलाउने होइन नि, योग्य दक्ष देशभरिका व्यक्ति विद्वानहरूले चाहिँ चलाउन सक्ने एउटा विश्वविद्यालय हो, जो नेपाल संस्कृत विश्वविद्यालय भनेको नेपालमा पहिलो विश्वविद्यालय हो। त्यो पहिलो विश्वविद्यालय आज तपाईँले भनेकै सङ्कटग्रस्त छ। त्यसैले त्यो सङ्कटग्रस्तबाट मुक्त गर्ने भनेको पारिवारिक मतलब विरासत छ र चाहिँ एउटा सीमित समुदायले चाहिँ त्यसलाई कब्जाएर बसेको छ, त्यसको अन्त नभएसम्म चुनौती छ।
विरासत छ।
यद्यपि त्यो विकास गर्नैपर्छ, नगरपालिका स्वयंले पनि सहकार्य गर्न तयार छ।
टीकाराम खड्का हिजो चाहिँ सुकुम्बासी आन्दोलनले जन्माएको एउटा नेतृत्व हो, त्यसको नेतृत्व अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिकाभित्र चाहिँ गर्दै हुनुहुन्छ। अब यो पछिल्लो समय चाहिँ राजनैतिक रूपमा चाहिँ विभिन्न कोणबाट चाहिँ हिसाब किताब गरिन्छ। अब मान्छेहरू यो राजनीतिप्रतिको त्यो निराशा, अब त्यो खालका चाहिँ थुप्रै समस्याहरू, राजनीति के का लागि भन्ने पनि अब त्यो खालका चाहिँ अफवाहहरू चल्दै आछन्। हिजो साँच्चीकै तपाईँ त एउटा चाहिँ अब राजनीतिक रूपमा पनि छुट्टै चाहिँ छवि बनाएर अहिलेसम्म आउनु भएको छ। साँच्चीकै मेयर साहब हिजोको राजनीति गरेको जस्तो सजिलो आज छ कि छैन मेयर साहब?
म दुईवटा पार्टले यसलाई हेर्ने गरेको छु। एउटा सङ्गठक र राजनीति सत्ता भने फरक हो भन्ने खालको बुझाइ मेरो छ, फरक रह्यो मेरो अनुभूति। म त 43 वर्ष पार्टीको सङ्गठक भएर काम गरेका मान्छे हो, पार्टीका विभिन्न तहमा बसेर काम गरिसकेका मान्छे भए हुनाले, घर छोडेरै जिल्ला बाहिर गएर पार्टी काम गरेका मान्छे भए हुनाले त्यति बेलाको पार्टीको नेतृत्व र यति बेलाको तुलसीपुरको मेयरको चाहिँ त्यो सम्बन्ध भनेकै धेरै टाढा छ, त्यो समन्वयात्मक छैन। किनभने यो सरकार हो, त्यो जनसङ्गठन अथवा सङ्गठन चाहिँ सामाजिक अभियन्ताको रूपमा चाहिँ सङ्गठन निर्माणको चरण र आन्दोलनको चरणको नेतृत्व गर्ने कुरा यो दिने चिज हो, त्यो डिमान्ड गर्ने चिज हो, त्यो माग गर्ने चिज हो, यो सम्बोधन गर्ने चिज हो, यो यसमा चाहिँ फरक छ। दोस्रो, तपाईँले भन्न खोजे आशय पनि म जोड्दै जान खोजेको के छ भने मैले तुलसीपुरलाई भ्रष्टाचार मुक्त तुलसीपुर बनाउनु जुन खालको
हिजो चुनाव जिते पनि टीकाराम खड्काले चुनाव जित्दै गर्दा पनि यो सुकुम्बासीको छोरा हो, यसले चाहिँ भ्रष्टाचार गर्दैन अथवा गर्नु हुँदैन भन्ने ध्येयका साथ तपाईँले चुनाव त जितेको हो नि मेयर साहब।
आज म
भोलि बिहान कतै जनताको विश्वास छ नि मेयर साहब, यो कतै चाहिँ टुट्दैन।
ठीक छ, त्यो एकदम तपाईँको भावनालाई मैले सम्मान गरेँ। आज म त्यही कुरासँग लडिरहेको छु। यद्यपि म अहिले कसैसँग लड्नु पर्दैन नि, मैले त गर्ने हो नि। भ्रष्टाचार मुक्त तुलसीपुर बनाउनु पर्छ भन्ने जो अडानका साथमा छु, धेरै वडाध्यक्षहरू मसँग सहमत हुने वडाध्यक्षहरू मेरो विरुद्धमा हुनुहोला, मभन्दा बाहेकका मेरा विरुद्धमा हुनुहोला, तर मैले कुनै ढङ्गले पनि चाहिँ सम्झौता नगरिकन कि त्यहाँभित्र भएको अनियमितता, भ्रष्टाचार, जनताको कामको ढुलासुस्ती जस्ता कामहरूमा चाहिँ तुरुन्तै चाहिँ के अरे मतलब अन्त्य गर्नको निम्ति जुन साहसपूर्वक लागेको छ, तपाईँ केही दिन सुन्नुहोला, हाम्रा कर्मचारीले गुनासो अगाडि बढाउलान्, हाम्रा वडाध्यक्षले मतलब चाहिँ केही गुनासो गर्लान्, के का निम्ति भन्दा म भ्रष्टाचारका विरुद्धमा नाङ्गो भएर उभिएको छु। भ्रष्टाचार शून्य तुलसीपुर बनाउने भनेको त्यो प्रतिबद्धता साथ
तपाईँले यही काम गर्ने बेला तपाईँ एक्लै उभिनु परेको त छैन।
म यस्तो छ, मैले तपाईँलाई यो भावना भने म एक्लै उभिएर अगाडि बढेको छु। यद्यपि त्यहाँ नगरपालिकामा वडाध्यक्षज्यूहरू, वडा अध्यक्षजीहरूले भनेका कुराहरूको सुनाइलाई पनि मैले सम्बोधन गरेको छु। म वडा अध्यक्षजीहरूलाई त्यस प्रकारको अप्ठ्यारो पर्न नदिने गरी पनि समन्वयात्मक गरेको छु, दलका रूपले होइन, निर्वाचित जनप्रतिनिधिका हिसाबले ल हामीले एकमतले पनि निर्णय गर्दै आएका छौँ। तर कहिलेकाहीँका घटनाक्रमहरू के हुन्छन् भने एक्लो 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 परिन्छ कि भन्ने खालको परिस्थितिमा दबाबमा हुन्छ, तर त्यसलाई मैले थेक्दै आएको छु। जतिसुकै दबाब भए पनि भ्रष्टाचार अपराध हो। राजनीति गर्ने मान्छेहरू जागिरी होइन राजनीति भने उद्योग धन्दा कल कारखाना ठेक्का गरेर पैसा कमाउने हो, तर राजनीतिका माध्यमबाट पैसा कमाउनु हुन्न। मैले बारम्बार एउटै कुरा भन्ने गरेको छु, हस्ताक्षर गरेको भत्ता बाहेक एक रुपियाँ पनि म लिन दिँदैन र म लिने छैन भनेको छु। म 3 वर्ष अडेर बसेको मान्छे हो, अबको 2 वर्ष शालीनतापूर्वक त्यहाँबाट म मुक्त भएर जाने कुरामा तपाईँलाई विश्वास दिलाउँछु। अर्को कुरा मैले त्योसँग जोडेर अलिकति तपाईँको समय पनि सकियो जस्तो लाग्छ, यो सडक मुक्त पालिका चाहिँ हामीले घोषणा गरेर अहिले मानव आश्रमको निम्ति चाहिँ 25 करोडको एस्टिमेटमा हामीले चाहिँ त्यहाँ भवन बनाउँदैछौँ। 5 करोड नगरपालिकाको पहलमा नागरिकसँग चाहिँ मिलेर हामीले चाहिँ महाज्ञ लाउँदाखेरि कामको थाल्ने भएको छ। यो पनि तुलसीपुरमा एउटा गौरवको योजनाको रूपमा रहेको छ। हामीले बच्चाला निर्माणका निम्ति चाहिँ हेफर लगायतका संस्थासँग समन्वय गरेर हामी औद्योगिक क्षेत्रमा बसाला निर्माणको चरणमा छौँ, लास्टतिर छौँ। हामीको त्यो डिपिआर बनिसक्यो, अब त्यसलाई बजेटिङ गरेर अगाडि बढ्नका निम्ति सम्बन्धित निकाय डोनरहरूसँगको अथवा सामाजिक संस्थाहरूसँगको समन्वयात्मक बैठकहरू 2 चरण भइसक्यो, फाइनल हुँदैछ।
मेयर साहब, मैले यहीँनिर रोकेँ।
अनि मैले ठ्याक्कै चिसान केन्द्रको अघि कुरा गरेको थिएँ, त्यो जोड्ने त मैले जोडिहालेँ।
मैले थोरै तपाईँले मलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ तुलसीपुर उपमहानगरपालिकाको फोहोर व्यवस्थापनको कुरा पटक पटक उठ्छ, अब यसको लागि चाहिँ मेयर साहबले के सोच्नु भएको छ?
कहिलेकाहीँ तपाईँहरूले पनि लेख्नुहुन्छ फोहोर व्यवस्थापन सरकारले मात्रै गरेर हुँदैन, फोहोर व्यवस्थापन नागरिकको जिम्मा लगाउनुपर्छ, अर्थात् टोल संस्थाहरू वडाहरूलाई त्यहाँकोलाई जिम्मा लगाउनुपर्छ। किनभने फोहोर गर्ने भनेको त त्यही नै निकाय हो, जुन निकाय नागरिक हो, जुन निकाय टोल संस्थाहरू हुन्। टोल संस्थाहरूसँग समन्वय गरेर हामीले फोहोर व्यवस्थापन गर्ने भनेर धेरै पटक चाहिँ कोसिस गऱ्यौँ र प्राइभेटले पनि कम्पनीहरूले हामी काम गर्छौँ भनेर हामी कहाँ आउनुभयो र आउँदै गर्दाखेरि प्राइभेट कम्पनीका मतलब उहाँहरू सूचीकृत भएको मिति र अवस्थालाई हेर्दाखेरि एकल पर्या हुनाले त्यसलाई प्रदेशबाट लानुपर्छ भनेर रोकेका थियौँ। त्यो अब अगाडि निजी क्षेत्रमा जान्छौँ, जानुपर्ने हुन्छ, किनभने सरकार आफैले फोहोर फालेर फोहोरको राजनीति गर्नुहुन्न, त्यो नागरिकलाई नै जिम्मा दिने हो। त्यो भनेको नितान्त टोलसँग समन्वय गरेर सहरलाई व्यवस्थित गर्ने, गाउँलाई व्यवस्थित गर्ने निम्ति लाग्ने। दोस्रो चाहिँ कुहिने फोहोरहरूको हामीले चाहिँ मल उत्पादन गरेका छौँ, होइन, पुरा चाहिँ धुलो मल बकाइदा हातमा लिएर छर्न सक्ने मल उत्पादन गरेका छौँ।
प्राङ्गारिक मल उत्पादन त्यो छ,
हामी 100 केजी चाहिँ के अरे हाराहारी दिनमा हाम्रो उत्पादन हुने गरेको छ भने त्यो भोल्युम बढिया पनि छ। र नकुहिने जति प्लास्टिकका चिजहरू यस्ता कुर्सी टेबलहरू बनाउने कामहरू पनि सुरुवात गरेका छौँ। उद्यमी महिलाहरूले यो काममा लाग्नु भएको छ। जुन चिज र मेटेरियल सित्तैमा पाइन्छ, अलिकति उहाँहरूको चाहिँ कस्टमा पनि कम भएको छ र नगरपालिकाले त्यसलाई आर्थिक सहयोग गरेको छ। अब यी सबै चिजहरू हामीले यतातिर चाहिँ अगाडि बढिरहेको छौँ भने अर्कोतिर चाहिँ तपाईँलाई भन्दै पर्दा छेलीकोट, थरकोट, सुकेकोट यो पर्यटकीय क्षेत्रको विकास गर्ने कुरा, त्यसलाई विशेष गरी चाहिँ हामीले समन्वयात्मक ढङ्गले सङ्घ प्रदेश र हामी आफैले पनि योजना बनाएर त्यो सर्किट भनौँ न छेलीकोटदेखि चमेर गुफा हुँदै प्रतापकोट भएर तल चाहिँ सुकेकोट भएर चाहिँ तल तुइदाङ भनौँ न तुइसोतासम्म र ग्वारखोलाको चाहिँ पुरानो विरासत भएको चाहिँ सरयू गङ्गाको इतिहास पनि रहने गरी त्यसको डिटेल चाहिँ के अरे डकुमेन्ट पनि बनाउँदैछौँ।
पर्यटकीय क्षेत्रहरूको विकासका लागि
हामीले चाहिँ विश्वविद्यालयसँगै त्यहाँको चाहिँ विज्ञहरूसँग अनुसन्धान गरेर एमए भइसकेको छ। सम्भवतः भोलिका दिनमा त्यसको विशेष खालको चाहिँ डकुमेन्ट हामी पाउँछौँ, त्यो सम्पत्तिको रूपमा पाउँछौँ। हामीले कम त्यहाँ तुलसीपुर चिन्ने एउटा कुनै न कुनै सर्किटका रूपमा त्यसलाई लिएर जान्छौँ।
सर्किट
अहिले हामीसँग केही त्यस्ता पार्कहरू, मनोरम खालका पार्कहरू जस्तो गणेशपुर पार्क हेर्न लायक पार्क भएको छ होइन। यो पुरा चाहिँ हामी लुम्बिनी जाउँ भने जस्तो गणेश तुलसीपुर जाँदा गणेशपुर पार्क जाउँ भन्ने एउटा अभियानमै छौँ हामी। त्यसपछि कमल पोखरीमा चाहिँ हामीले चाहिँ डुङ्गा चलाउने, अनि यो तालतलैयाहरू जो चाहिँ 16वटा जति तालतलैया छन् त्यहाँ डुङ्गा चलाउने, कम त्यहाँ आन्तरिक पर्यटनको पनि प्रवर्धन गर्ने र आय आर्जनका निम्ति पनि जोडिने, त्यहाँ चाहिँ समुदाय जोडिने गरी हाम्रो पहल प्रयत्न अगाडि बढेको छ, त्यो हामी गर्छौँ।
संरक्षण गर्ने।
अब यसले नै मान्छेको जीवनस्तरको विकास गर्छ भन्ने मान्यता हो।
दर्शकहरू, आज हामीले स्थानीय पालिकाले के गर्दैछन् भन्ने विषयमा र विशेष गरी तुलसीपुर उपमहानगरपालिकाभित्रमा कस्ता कामहरू भइराखेका छन् भन्ने प्रसङ्ग लिएर आज हामी तुलसीपुर उपमहानगरपालिका दाङका मेयर साहब टीकाराम खड्कासँग छलफल र कुराकानी गऱ्यौँ। यो समय र संवादका लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ जनकजी। म काम विशेषले नेपालगञ्ज आएको बेला आज तपाईँले बिहानै बोलाएर तुलसीपुर उपमहानगरपालिकाको मेयरका हैसियतले त्यहाँको विकास निर्माण र जनताको सरकारको विषयमा बोल्ने अवसर दिलाउने यो तपाईँ जनक चाहिँ नेपाली लगायत कोहलपुरको चाहिँ एनटिभी यो परिवारलाई सबैलाई प्राविधिक सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामीले आगामी दिनमा तपाईँहरूसँगै नै सहकार्य गरेर साझेदारीमा कुनै कुनै प्रकारले जोडिने कुराको प्रतिबद्धता व्यक्त गर्दै बिदा भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेयर साहब। हवस् त दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै सकिन्छन्। यसपछि बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली बिदा चाहन्छु। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।